आजको खाना चाहिँ लुक्स सो डेलिसियस के। कोना कोना मङ्कले मलाई के के मात्रै दिनुभएको के, चाउचाउ र दुईवटा अन्डा बनाएर ल्याइदिनु भएको छ कि। केन्याको एउटा पुरै अँध्यारो भइसकेको थियो, राति नै भइसकेको थियो, पुरै यो पुरै पसिन पसिन भइसक्यो। म एक घन्टा जति खेलेँ होला। हाल्ने यो नुडल्स हाल्ने यो। My family didn't have a man and main बाटो यो भयो होइन। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 अप्रिलको दिन म छु यो हाङतेङ प्रोभिन्सको, कस्तो हल्ला हो, म यो हान्तिङ प्रोभिन्समा छु अहिले। And welcome back to my channel. हान्तिङ प्रोभिन्सको चाहिँ म यो हाङसोङ भन्ने ठाउँमा रहेछु। अनि म अहिले रुट देखाइदिन्छु। यहाँबाट पनि जान मिल्छ हानोई चाहिँ, यो जुन बाटो छ यो कोस्टल फलो गर्दै जान पनि मिल्छ। हानोई यहाँनिर छ। त्यसपछि म चाहिँ यो बाटो जाँदैछु, यो माथिको बाटो जाँदैछु अहिले, माथिको बाटो। र यो जुन म प्रोभिन्समा छु नि, यो न होइन हान्तिङ होइन रहेछ, नङ्गेन प्रोभिन्समा छु म अहिले। अनि यो नङ्गेन प्रोभिन्सको चाहिँ क्यापिटल सिटी यो भिन हो, यो भिन छ। अनि यहाँबाट भिनबाट अनि म अहिले छु यो ठाउँमा छु र यो ठाउँबाट म यो माथि हुँदै यो बाटो हुँदै म हानोई जाँदैछु। हानोई यहाँबाट 314 किलोमिटर बाँकी छ र म अहिलेलाई यस्तो ठाउँमा खाना खान बसिरहेको छु। यो चाहिँ अलिकति ड्राइभरहरूले यताउति ले खाना खाने ठाउँ रहेछ, किनभने एकदमै सब बियर खाएर बसिरहनु भएको छ। अनि त्यसपछि अलिकति प्याक पनि छ, गाडीहरू रोकिरहेछन् यहाँ। पछि अरू ठाउँ नै छैन कि खाना खाने। कति हल्ला हो। आजको खाना चाहिँ लुक्स सो डेलिसियस के, एकदमै perfect. Thank you, come on. यो अनि साग, त्यसपछि यो श्रिम्प के के भन्छ यसलाई, यो चाहिँ मलाई अलिकति मन पर्दैन, श्रिम्प भन्छ क्या अरे यसलाई। साग चाहिँ वाउ, अनि तातो तातो राइस खाइहालौँ। यो बटुकामा दिनुभएको छ यो खानालाई, आफैले पस्केर खानुपर्ने। अहिले म यो जुन प्रोभिन्समा छु यो नङ्गेन प्रोभिन्स हो होइन। अनि यसको क्यापिटल सिटी चाहिँ भिन हो भने भिनबाट त्यही 30 मिनटमा चाहिँ होचिमिनको घर पुग्न सकिन्छ। दानाङबाट भिन आउँदा नि हुन्छ वा हानोईबाट भिन जाँदा नि हुन्छ। भिनबाट बस चढेर होचिमिनको घर जान सकिन्छ। मैले यो सर्टकट बाटो आएको भएकोले बाटो अलिकति साँघुरो खालको छ। अनि यो रिजन चाहिँ नर्थ सेन्ट्रल कोस्टमा पर्छ यो प्रोभिन्स चाहिँ। अहिले म नर्थमा छु, नर्थ सेन्ट्रलमा छु म अहिले भियतनामको। ए रेड लाइट बलिरहेको रहेछ। नौ, म रोक्दिनँ, म रोक्दिनँ, म रोक्दिनँ। छिटो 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 छिटो, 3 2 1, ओके let's go. एरियाको हिसाबले चाहिँ यो नङ्गेन प्रोभिन्स भियतनामको चाहिँ लार्जेस्ट प्रोभिन्समा पर्दछ भने अहिलेको यहाँको दृश्य यस्तो छ। अगाडि चर्च रहेछ एउटा, जता पनि हरियाली। निम कोना कोना कति राम्रो के, कस्तो सानो भैँसी जस्तै देखिने। यसलाई चाहिँ कना भनिँदो रहेछ, कना। यहाँ बाइकमा बेच्न ल्याउनु भएको रहेछ नि, त्यही भएर मैले देखिहालेँ, त्यही भएर आनन्दले बसिरहेछन् पुरै। यो हेर न कस्तो चिलमा बसेको। सक्नुहुन्छ। हिजोको फिमेल मङ्कले मलाई के के मात्रै दिनुभएको के, आमामा यो लगभग आधी किलोको होला पुरै। त्यही भएर यो अलिकति भारी भइरहेछ कि साइकल, त्यही भएर एकदमै धेरै पसिना आइरहेछ।
यो सुन्तला हो कि यो त कति हो कति, आमामामा, एउटा दुईवटा तिनवटा, आमा यत्रो यत्रो हालिदिनु भएको छ नि, त्यही भएर गरौँला रहेछ। तर अहिले खानालाई मजा आउँछ। ओहो, चक्लेटहरू कति हो यो चक्लेटहरू त नोटिसै गरेर रहेछ मैले, चक्लेटहरू हालिदिनु भएको रहेछ। अनि यो नरिवलको के हो यो, त्यसपछि चोकोपाई, चोकोपाई चाहिँ मलाई एकदमै मनपर्छ। के के हो के के, त्यही भएर एकदमै भारी भएको छ, तर पनि यो लिएर हिँड्न चाहिँ एकदमै वर्थ छ। हेर्नु सक्नुहुन्छ यहाँ पसिना, यो घाम धेरै नलागे पनि यहाँनिर चाहिँ गर्मी धेरै नै के, घाम चाहिँ कम लाग्ने तर गर्मी चाहिँ महसुस एकदमै धेरै हुने। सुनसान छ बाटो पुरै, केही गाडीहरू मात्र अलिअलि मात्र आइरहेको छ, नत्र सुनसान छ पुरै रोड। एकछिन यहाँ बसौँ अनि निस्क्यौँ। यहाँनिर चाहिँ एउटा सानो क्लब रहेछ यो रोड साइडमा, अनि त्यहाँनिर आएको म। यहाँ चाहिँ यसरी यसलाई पुल भन्छ कि स्नुकर भन्छ, के भन्छ यसलाई? यसलाई पुल भन्दैन होला, स्नुकर भन्छ होला सायद। पुल र स्नुकरमा फरक छ जस्तो लाग्छ मलाई चाहिँ। हेलो, सिन्चाओ। यो बच्चा बेलामा कति 10 कक्षा पढ्दाखेरि खेलिन्थ्यो साथीहरूसँग गएर, त्यो पनि बाजी खेलिन्थ्यो। अहिले त मलाई हान्न नै आउँदैन, बिर्सिसकेँ मैले, कसरी खेल्ने भन्ने पनि थाहा छैन। यो क्यारम बोर्ड खेले जस्तै हो खेल्न त, यो फुल बल र हाफ बल हुन्छ होइन, तर मलाई त्यो हान्न चाहिँ आउँदैन कि, त्यो स्टिक समात्न आउँदैन मलाई। नेपाल।
Nhìn đặc biệt lên.
ओ यहाँ स्कुलको बच्चाहरू पुरै पुल खेल्न, स्नुकर खेल्न आउने रहेछन् यहाँको बच्चाहरू पुरै। Hello, say hello. Hello, सिन्चाओ।
Hello. Hello bạn nha.
यत्रो सानसानो बच्चाहरू पनि आउँछन् क्लबमा।
My name is Cường.
इख
Cường.
My name is Hao.
इथाओ इथाओ।
Yes. Yes.
Okay,
My name is Hai.
My name is Hải. Hải.
in hi
My name is Sơn.
Nhân.
Ison.
Việt Nam.
Oh, my name is Sarad.
Salad.
Sarad.
Salad.
Yeah, Sarad.
Salad.
Nice to meet you.
Chú đi đâu?
Nepal.
Nepal.
À, người Nepal, người Nepal.
Người Nepal, Nepal, Nepal.
Yeah, Nepal.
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 Chú đạp xe xuyên Việt à?
I'm from Vietnam.
Vietnam.
Việt Nam.
Việt Nam.
Me going Hanoi.
Ờ.
Hanoi.
Đi từ đạp từ Hà Nội.
Yeah.
Buổi tối chú ngủ đâu?
Tangko Fasis Khao Khao.
Khao khao khao.
Vậy chú có Google dịch không?
Ngasu Bala Kaliko.
Google.
Okay.
Mobile phone.
Google.
Oh, I have phone.
Mobile phone. Google.
Nepal, Nepal.
Google. Việt Nam.
You Vietnam, me Nepal.
Đúng rồi, đúng rồi.
Nghệ An, đây Nghệ An.
Angian.
Nghệ An, Nghệ An.
Nghệ An. Tỉnh Nghệ An.
Niang.
Tỉnh Nghệ An.
I just speak Nepali and English, that's all. I don't know how to speak Vietnamese.
Vietnamese.
Yeah.
Việt Nam.
Come, come, come here. Your school. Nang Nangen. Nang Nangen. Right?
Trường trung học.
Trường trung học cơ sở Thịnh Thành.
School.
Trung Hao Ko Si Thing Thang.
Yes, yes, yes.
Đúng rồi, yes, yes, yes.
Yeah. Yeah.
Xã Thịnh Thành.
Ông phải chú không vô đánh bia.
How old are you?
24.
Bia.
2 2 4 24.
23 tuổi.
Chú.
Hello. बच्चाहरू मैसँग आइरहेछन्, पछि पछि लगाएर स्कुल जाँदैछन् रे। यति बेलामा 2 बजे छ अहिले। यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ नि, ओहो घाम लागिरहेको छैन होइन, तर पुरै गर्मी छ कि। यो 3 बजेको छ अहिले, 3 बजे पनि यस्तो गर्मी छ।
यता रोड साइडबाट यता जाँदै थिएँ, अनि ठ्याक्कै यहाँ धारा देखेँ, अनि यहाँनिर साइकल रोकेँ, अनि यतापट्टि आएको, अनि हेर दाइलाई सोधेको पानी छ भनेर, अनि हेर त्यहाँ धारा देखाइदिनु भयो, अनि भित्रै बाथरुमै जाँदा नि हुन्छ भन्नुभयो। अनि यहाँनिर चिया उयो गरिदिँदै हुनुहुन्छ, चिया ल्याइदिनु भएको छ, चिसो, यो चिया कि पानी हो, त्यसको लागि धेरै धेरै धन्यवाद। फ्यान पनि अगाडि राखिदिनु भएको छ। Thank you, come on, come on. एकदम सबैजना एकदमै पर्फेक्ट मान्छे हुन्छ हुने के जे होस् यो भियतनाममा चाहिँ, मतलब साउथ इस्ट एसियामा। त्यति मात्रै होइन कि यहाँ उहाँले फ्यान दिनुभयो, त्यसपछि केही खाएको छ कि छैन भनेर सोध्नुभयो। त्यसपछि अब मैले केही पनि, मैले के अरे बिहान मात्र बिहान खाना खाएको, त्यसपछि खाएको छैन भने। अनि त्यसपछि उहाँले चाहिँ मलाई चाउचाउ र दुईवटा अन्डा बनाएर ल्याइदिनु भएको छ कि। कति कस्तो दयालु हुने के मान्छेहरू, जे होस् खानालाई भनेपछि चाहिँ कुनै उयो नगर्ने के, यताउति नगर्ने, एकदमै पोलाइट मान्छेहरू। जस प्रायः जसो मान्छेहरू एकदमै राम्रो भेटिरहेको छु मैले, एकदमै धेरै राम्रो के। म बयान पनि गर्न सक्दिनँ कति जेन्युन कति जेनेरस छन् भनेर। हेलो, Tên của bạn là gì?
Đức.
Duck.
Đức, Đức.
Dong. Duck.
Đức.
Duck. Okay, Duck. Thank you.
Nước Đức ấy.
Oh, nước Đức. Okay. Come on. Come on.
Ok, ok.
Hello guys, अहिले चाहिँ म यो केन्याको एउटा गाउँमा छु भन्न त नमिल्ने हो। यस्तो सही बाटो पुरै, ओह, ओए, पहाड खस्छ कि क्या। सर्टकट बाटो आउने भनेर म यस्तो बाटो आइपुगेँ। ओहो। हिजो त्यो चुवाको मङ्कले दिनुभएको त्यो चक्लेटहरू चाहिँ म यहाँको बच्चाहरूलाई नि बाँड्दै हिँडिरहेको छु कि अलिअलि। अनि मैले फ्रीमा पाएको चिज मैले अरूलाई नि फ्रीमा दिइरहेको छु होइन। अनि अरूले मलाई फ्रीमा दिएर खुसी बनाइरहेको छन् भने म नि अरूलाई फ्रीमा दिएर खुसी बनाइरहेको छु। यसरी यस्तो गरेपछि चाहिँ अलिकति ब्यालेन्स मिल्छ नि होइन। त्यही भएर जस बाँड्दै हिँडिरहेको छु म, मलाई बोक्नलाई गाह्रो भएर होइन नि फेरि। यहाँबाट एउटा लाक भन्ने ठाउँ जाँदैछु। त्यो ठाउँ पुग्नको लागि यहाँबाट 15 किलोमिटर बाँकी छ। अनि कति बजेको छ भने 5 बजेको छ अहिले घडीमा। यहाँबाट लाक पुग्नको लागि चाहिँ 15 किलोमिटर बाँकी छ। त्यो लाकबाट एउटा अगाडिको एउटा नाम पनि छ, मैले बिर्सेँ, के लाक भन्ने ठाउँ छ, म यहाँ तल मेन्सन गर्छु। अनि यो भयो यहाँको गाउँहरू। यस्तै बाटो घुमाइ गुडाइरहेको छु बिहानदेखि म, कहिले पहाड कहिले तराई। ट्रोल भियतनाम। सोलुखुम्बु जिल्लाको नाम कसैले लिनुहुन्छ कि भनेर कुरेर बसेको थिएँ म, कसैले लिनु भएन। र म आज भन्दैछु सोलुखुम्बु जिल्लाको काभ्रेको धुलीखेलबाट हिँडेको 10 वा 11 दिन लगभग त्यस्तै दिनमा म नाम्चे बजार पुगिसकेको थिएँ। नाम्चे बजार त्यस्तो एक बोतल पानीको 100 भन्दा बढी पर्ने ठाउँमा मसँग सुक्खा पैसा पनि थिएन कि। अनि म त्यहाँ चाहिँ वडा अध्यक्षको होटेलमा गएको थिएँ। उहाँको एउटा होटेल रहेछ, त्यहाँनिर बस्न मिल्छ कि भनेर म गएको थिएँ। त्यस्तो उचाइ र जाडो चाहिँ म पहिलोचोटि फिल गर्दै थिएँ कि नाम्चे बजारमा। 2 बजे पुगेको थिएँ होला म लुक्लाबाट, हिँडेर 2 बजे पुगेको थिएँ होला। अनि वडा अध्यक्षको होटेल छ भन्ने त्यहाँ सुनेर म उहाँको होटेलमा गएको थिएँ। उहाँको होटेलबाट चाहिँ चारैतर्फको दृश्य देखिने रहेछ कि, अलिकति डाँडामा रहेछ। अनि त्यसपछि उहाँको होटेलमा गएँ म। अनि कति 2 बजे पुगेको थिएँ म। त्यसपछि 4-5 बजीसम्म हो कि कति बजीसम्म कुरेँ, बेलुका भइसकेको थियो। अनि बल्ल बल्ल उहाँ आउनुभयो। उहाँ आउनु भएपछि मैले आफ्नो प्रपोजलहरू यताउति जे जे छ सबै थोक सुनाएँ।
पुरै अँध्यारो भइसकेको थियो, राति नै भइसकेको थियो, पुरै बाहिर हुस्सु लागिरहेको थियो, जाडो बढिरहेको थियो। वडा अध्यक्षलाई भेटेपछि अनि उहाँले के भन्नुभयो भने यहाँबाट 4 घन्टाको बाटोमा एकवटा पाङबाचो भन्ने हो कि के नाम छ, त्यहाँ गएर वडा सदस्यलाई यो चिठी दिनु अनि उहाँले बस्न र खान दिनुहुन्छ भनेर मलाई एउटा चिठी लेखेर दिनुभयो। रातिको 6 कि 7 बजे पुरै बाहिर केही पनि नदेखिने, त्यसमाथि उकालो बाटो, एभरेस्ट बेस क्याम्प जाने बाटो, 4 घन्टाको बाटो अझै हिँड्नुपर्ने, त्यस्तो अवस्थामा उहाँले मलाई एउटा चिठी लेखेर दिनुभयो। त्यसपछि त्यो चिठी लिएर म बाहिर निस्किएँ। अनि बाहिर निस्किँदा त पुरै टर्च लाइट बालेर हिँड्नुपर्ने अवस्था भइसकेको थियो। अँध्यारो बाटो, 4 घन्टाको बाटो कसरी हिँड्नु मैले, सम्भव नै थिएन, त्यस्तो उकालो। अनि र त्यसपछि हुस्सु लागिरहेको अवस्था थियो। अनि होइन म जाँदिनँ, म यतैतिर बास माग्छु भनेर म त्यहीँनिर एकछिन रुम लिएँ। अनि त्यहाँनिर चाहिँ पोर्टरहरूको लागि चाहिँ त्यहाँ बस्न खाने जस्तो खालको एउटा होटल देखेँ मैले, अलिकति त्यो अलि लग्जरियसवाला होइन, अलिकति कम, पोर्टरहरूको लागि खाना बस्न मिल्ने खालको होटल देखेँ मैले। अनि त्यसपछि त्यहाँनिर गएर एकजना दिदीलाई भेटेँ। अनि त्यहाँ चाहिँ उहाँको नाम सुद्धा पनि मैले लेखेको थिएँ बुकमा सायद, उहाँ चाहिँ राई हो कि गुरुङ दिदी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले अनि मेरो यस्तो यस्तो अवस्था छ, मलाई वडा अध्यक्षले हेल्प गरेनन् यताउति भनेर भनेँ मैले। अनि उहाँले चाहिँ त्यस्तो अवस्थामा मलाई आफ्नो होटलमा लगेर खाना खुवाएर तातो ब्ल्याङ्केट यताउति दिएर राख्नुभयो, जुन एकदमै मेमोरेबल छ मेरो लागि अझै पनि। नेपाल घुम्दा होस् या यो साउथ इस्ट एसिया होस् या साउथ एसिया घुम्दा होस्, यति मेमोरीहरू छ नि मसँग, त्यो मेमोरीहरू भन्न थाल्यो भने त धेरै लामो भिडियो बन्छ होला। तर त्यो दिदीलाई चाहिँ म अझै पनि सम्झिरहन्छु कि म, किनभने एकदम लगलग कामिरहेको थिएँ, मसँग ज्याकेट पनि थिएन, एउटा जिनको ज्याकेट र एउटा प्यान्ट थियो मसँग। त्यो जिनको ज्याकेट लाएर म आइल्यान्ड बेस क्याम्प भन्ने त्यहाँनिर एउटा रहेछ, 6000 हाइटमा रहेको बेस क्याम्प, त्यहाँनिर पुगेर फर्किएँ म। 6000 मिटर हाइटमाथि एउटा जिनको ज्याकेट लाएर के। अनि भोलिपल्ट म त्यो पाङबाचो भन्ने ठाउँ, पाङबाचो हो कि दिङ्गोचो भन्ने एउटा ठाउँ गएँ म भोलिपल्ट। अनि भोलि हो कि पर्सिपल्ट गएँ म होइन। अनि बिच बाटोमा पुग्दा त मलाई हाई अल्टिट्युड सिकनेस भएछ कि मलाई बिच बाटोमा। अनि त्यसपछि म त्यहीँनिर एउटा ठाउँमा बसेको थिएँ, बसेको ठाउँमा अब अनकन्सियस भएर त्यहीँनिर सुतेछु कि म पुरै। अनि पछि 10-15 मिनटपछि हो कि कति टाइमपछि यसो उठेर हेर्दा पो म कहाँ छु, के गरिरहेको छु भन्ने फिल भइरहेको कि, कहाँ डाँडामा सुतेर बसिरहेको रहेछु त म त, अचम्म लागिरहेको। हेलो सिन्चा। अनि त्यो आइल्यान्ड बेस क्याम्प पुग्नुभन्दा 2-3 घन्टा अगाडि चाहिँ एउटा होटेल देखेँ मैले। अनि त्यहाँ होटेलमा गएर बास मागेको, अनि त्यो दाइले बास दिनुभयो। हेलो। त्यो दाइले पनि त्यस्तो ठाउँमा बास दिनुभयो, तातो खानेकुराहरू, अनि त्यसपछि राम्रोसँग सुताएर राख्नुभयो उहाँले पनि। उहाँको नि सायद नाम लेखेको छु होला मैले। यो एउटा सोलुखुम्बुको राम्रो मेमोरी के छ भने मसँग, मैले 1 रुपियाँ नलिएको पनि सोलुखुम्बु घुम्दाखेरि पनि एक रात पनि म बाहिर सुत्नु परेन के, कुनै पनि रात। मैले बिर्सेको भए छुट्टै कुरा हो, नत्र मैले सम्झेकोसम्म कुनै पनि रात चाहिँ मैले सोलुखुम्बुमा बाहिर बिताउनु परेन के। त्यो चाहिँ एकदमै राम्रो कुरा हो मेरो लागि चाहिँ। अनि त्यसपछि एकदमै बेस्ट ठाउँ थियो सोलुखुम्बु चाहिँ। काठमाडौँ उपत्यकामा मात्रै बसेको मान्छे अनि सोलुखुम्बुमा पुग्दाखेरि त त्यो नेचर, त्यो हिमालहरू, त्यहाँको मान्छेहरू, छुट्टै नयाँ अनुभव के। र यसै भिडियो मार्फत चाहिँ म सोलुखुम्बुवासीलाई र मलाई त्यति बेलामा सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले म चलाइरहेको छु यो होचिमिन रोडमा चलाइरहेको छु म, अघि 20 किलोमिटर अगाडिदेखि होचिमिन रोड। र म जाँदैछु हानोई। हानोई यहाँबाट लगभग अब त 300 किलोमिटर माइनस भइसक्यो होला, लेस देन 300 किलोमिटर।
यहाँनिर चाहिँ एउटा यहाँबाट जाँदै थिएँ म, अनि त्यसपछि यहाँनिर चाहिँ बास्केटबल यो भलिबल खेल्न बोलाउनु भयो मलाई, अनि त्यही भएर म खेलिरहेको छु कि। यो पुरै पसिन पसिन भइसकेँ म, 1 घन्टा जति खेलेँ होला मैले। एकदमै गर्मी छ, एकदमै असिन पसिन भइरहेको छु म, एकदमै रमाइलो भइरहेको छ जे होस् यहाँनिर चाहिँ। यो पहिला यो कागज लिने रहेछ, यो Okay, यो कागज लिने, कागजमा यो हाल्ने, यो noodles हाल्ने, यो हाल्ने, यो हाल्ने, यो हाल्ने, त्यो सबै हाल्ने रहेछ नि।
Ý là mà này này này. Bún này, rau này, thịt này, này, này,
त्यसपछि यो गोलो पार्ने, यसरी role पार्ने, role पारेर अनिखेर त्यसरी त्यहाँ झोल हालेर यसरी खाने।
quấn này, chấm này,
यो what is this यो चाहिँ ma'am, okay.
ăn này, nem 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 cuốn, nem cuốn.
यो कागजमा हालेर सबै आइटमहरू चाहिँ यो कागजमा हालेर अनि रोल बनाएर खाने रहेछ। म अघि त्यही भलिबल खेलेको फ्यामिलीसँग छु, उहाँहरूले चाहिँ बस भन्नुभएको छ, अनि के अरे नुहाएर आएँ मैले यहाँनिर। अनि त्यसपछि यहाँनिर चाहिँ फ्यामिली डिनर हुँदैछ। धेरै धेरै खेलियो, एकदमै टायर्ड भएँ म त। अनि त्यसपछि यहाँ डिनरको लागि यहाँ आएको, अनि त्यसपछि त्यसरी खाने रहेछन्। यहाँ पहिला यो हाल्नुभयो होइन, अनि यो हालेपछि सबै मिक्स गरेर यो पातमा हाल्ने, यो पातमा सबै हाल्ने, त्यसपछि रोल बनाएर त्यसरी खाने, यसमा चोबेर खाने रहेछ, त्यस्तो रहेछ। अनि यहाँनिर छ मलाई बडवाइजर छ, अनि त्यहाँनिर रहेछ फिस।
Ok.
Cheers. Okay,
À.
त्यो सबै हाल्दै हुनुहुन्छ। अनि त्यसपछि यो रोल गर्दै हुनुहुन्छ, रोल गर्ने, रोल गर्नु, रोल गर्नु। सो ल यस्तो भयो। यहाँ चोबेँ मैले, यसरी चोबेँ। अब म खाँदैछु।
Ngon. Ngon.
Ngon.
के के को टेस्ट हो, के के को टेस्ट हो, तर मिठो छ, एकदमै मिठो छ।
Được, tiền phải.
My family didn't have a man and my friend stayed over without any money.
Có ai vậy?
So I laughed and talked about going back to my friend's house to sleep and
Anh em không? Thì ăn chứ. Quán bên tê.
Đi vòng vòng hay đi luôn.
get my bike in the morning and continue on.
Ăn đây luôn.
Ăn đây cho đây được đấy.
Okay, no problem. That will be great for me.
Ổn không có vấn đề, điều đó sẽ rất tuyệt vời đối với tôi.
यो चाहिँ पिगको मासु रहेछ। pig भनेको सुँगुर त होला नि होइन, त्यसकै मासु रहेछ। मिठो चाहिँ मिठो लागिरहेछ, एकदमै टेस्ट मिठो छ, तर केही भइहाल्ने हो कि भन्ने टेन्सन छ, अलिकति पेट दुखिहाल्छ कि। Wait.
Tối nay ta sẽ chơi bóng chuyền trong 2 giờ đồng hồ và bạn sẽ về ngủ vào lúc 10 giờ 30 đêm nay. Sáng mai bạn sẽ về nhà tôi để lấy lại xe đạp, có được không?
Tonight we will play volleyball for 2 hours and you will go to bed at 10:30 tonight.
Ấn đọc vô chỗ phiên dịch.
Will you come to my house tomorrow morning to get your bike back? I have to come.
Bạn nói này, lông này cả mấy cái
I have to come to get my bicycle. Have to come to get my bicycle.
tôi phải đến để lấy xe đạp.
Yeah.
Ok.
Okay. So मलाई चाहिँ यहाँनिर बास दिनुभएको छ, तर साइकल चाहिँ यहाँनिर छोडेर अनि अन्तपट्टि जानुपर्ने रहेछ अर्को साथीको घरमा, उहाँको साथीको घरमा।
À, hắn nó có cái hắn tôi nên con nhọn rồi đi.
अनि
Rồi nó hồi mà ăn này,
उहाँको श्रीमान चाहिँ बित्नु भएको रहेछ।
khéo tiền này.
अनि त्यसपछि हामी अझै कति 10:30 बजीसम्म खेल्छौँ भनेर भन्नुभएको छ। 10:30 भनेको अहिले बल्ल 7:30 भएको छ भनेपछि 3 घन्टा अझै खेल्नुपर्ने रहेछ। 3 घन्टा खेलेर अनि बल्ल रेस्ट मिल्नेछ मलाई।
तर मजा आइरहेछ खेल्नलाई। जस फर्स्ट टाइम म भियतनाममा भलिबल खेल्दैछु।
Phát sóng ta khắp cả nước rồi đó.
भियतनाममा चाहिँ महिलाहरू धेरै नै भलिबल खेल्छन् कि, अनि पुरुषहरू पनि खेल्छन्, तर महिलाहरू पनि धेरै नै खेल्ने गर्छन्।
Hình như mô họ biết cả. Mà chứ đánh thầy phát cho ta là biết ta hết rồi đó.
म अपडेट दिँदै गर्छु। त्यो पिगको मासु खाएर यस्तो पेट दुखिरहेछ नि, not lying होइन, साँच्चीकै भनिरहेको छु कि। लगभग 5 मिनट भइसक्यो कि दुख्या दुखे दुख्या दुखै छ के। मैले त्यो खान्न भन्न पनि सकिनँ। उहाँले यस्तो माया गर्नुभएको थियो होइन, यति मायाले दिनुभएको थियो नि, अनि त्यो म यो खाँदिनँ भन्न पनि सकिनँ कि। मलाई त्यो वासना नै कस्तो लागिसकेको थियो, तैपनि मैले जबरजस्ती खाएर कस्तो अलिकति पेट दुखे जस्तो भइरहेछ लगातार 5 मिनटदेखि के। तर यो खाँदै गएपछि आज यस्तो हुन्छ होला, अब भोलि पनि खाएँ मैले, पर्सि पनि खाएँ भने पनि खाएँ भनेपछि चाहिँ कम हुँदै जान्छ होइन, त्यो शरीरले एडजस्ट गर्न थाल्छ। यो एक्कासी खाएर त्यस्तो भएको होला सायद, हुनसक्छ।
Mà nói là thằng đi đâu mày có mấy lần ở đấy này ông bà nhà nghĩ ở lại để đó.
किनभने कति एक बोइलमा कम्तीमा नि धेरै थियो कि,
Tôi nhà nước ở nhà ăn rồi nhiều là cụ là về nhà ông bà trên ngô xe để ở nhà ngô xe.
8-9 वटा पिस जति थियो होला। सबै खाएँ मैले, त्यो फाल्नु नै भएन, सबै खाएँ।
Mới có 25 tuổi thôi.
यस्तो झोलमा बसिरहेको छु। त्यहाँनिर भलिबलको उयो छ, ग्राउन्ड छ।
Hôm nay
यो जिनको प्रभाव हो के। सामान त्यहाँ राखेर चाहिँ म अर्को ठाउँमा चाहिँ सुत्न जाँदैछु। यो दाइसँग उहाँको घरमा सुत्न जाँदैछु। सामान चाहिँ त्यहीँ हुन्छ अरे। खाना खाइसकेपछि पनि एकछिन भलिबल खेल्यौँ। त्यो गाउँको मान्छेहरू सबै जम्मा हुने रहेछन् त्यहाँनिर। मैले क्लिप लिन चाहिँ पाइनँ, भ्यायो भने म भोलि लिन्छु, किनभने भोलि मलाई बस्छ भन्नुभएको छ। हेरौँ, अझै फोर्स गर्नुहुन्छ कि। मैले केही पनि डिसिजन त दिएको छैन,
Thằng Mô mua cây không mày? Tao bạn thằng cây này.
केही पनि डिसिजन त दिएको छैन मैले, तैपनि भोलि बस भन्नुभयो भने चाहिँ म बस्छु भोलि।
Cây xin xe lại.
तिमीलाई के अरे मेरो छोरा एडप्ट गरेर राख्छु भनेर भन्दै हुनुहुन्छ कि मलाई चाहिँ के। करिब त्यो रोड साइडबाट 5-6 किलोमिटर टाढा नै म यहाँ आइपुगेको छु। म अलिकति टाढा आइपुगेँ, धेरै टाढा आइपुगेँ। मतलब कहाँ आइपुगेँ भन्ने नि, कस्तो कहाँ आइपुगेँ कहाँ आइपुगेँ जस्तो लागिरहेछ। अनि यो चाहिँ उहाँहरूको घर रहेछ। Oh, okay, it's quarter. Okay, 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 bathroom. Okay, okay, this is bathroom. Okay, यो चाहिँ यो बाथरुम रहेछ। यहाँको घरहरू चाहिँ यस्तो हुने रहेछ, एकदमै मजाको घर हुने रहेछ। त्यहाँ छ किचन, त्यहाँ छ। ओ, यो यहाँ चाहिँ यहाँनिर छ फर्सी, यो सानो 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 फर्सी छ। अनि यहाँनिर कटहरहरू चाहिँ धेरै फल्ने रहेछ। यो भुइँ कटहर हो होइन, साँच्चीकै भुइँ कटहर हो नि, यसलाई कटहर त भन्छ नि होइन। No no no, okay okay, this okay. म डिटेलमा चाहिँ राम्रोसँग भोलि देखाउने छु यो गाउँको बारेमा, म कुन गाउँमा छु भनेर चाहिँ मलाई एक्ज्याक्टली म अहिले नै देखाइदिइहाल्छु कहाँ छु भनेर चाहिँ। म कहाँ छु भन्दाखेरि मैले चुवा हेरिरहेको थिएँ कि मेन मन्दिर, मेन बाटो यो भयो होइन। अनि यहाँ छोडेर म यहाँ भित्रपट्टि आएको छु। म यो का रिभर होला सायद, यो होइन रहेछ, हेयु रिभर रहेछ यो। हेयु रिभरको म किनारमा छु। अनि हो आ भन्ने ठाउँमा रहेछु होइन, एन हो आ। अनि रोड चाहिँ यहाँनिर छ कि, यो रोड भयो। म यतापट्टि भित्र छु, लगभग त्यही 3-4 किलोमिटर भित्र रहेछु म। ठिकै छ। भोलि चाहिँ मलाई लिन आउँछु भन्नुभएको छ, जसले मलाई आज यहीँ बस भनेर भन्नुभएको थियो। भलिबल खेल्न बोलाउने दाइ चाहिँ यो घरको मालिक हुनुहुन्छ। अनि त्यसपछि उहाँ हुनुहुन्छ बिचमा बसिरहनु भएको। उहाँले चाहिँ मलाई भलिबल खेलाउन बोलाउनु भएको थियो। अनि त्यसपछि आजको लागि बास दिन्छु भनेर चाहिँ अर्कै दिदीले भन्नुभएको थियो, जुन अघि मैले भिडियोमा देखाइहालेँ। आजलाई गुड नाइट। यस्तो छ यहाँको घरहरू, सबै फोटोहरू राखिएको छ। आजलाई गुड नाइट, शुभरात्रि।